गुड आफ्टरनुन साथीहरू, आज चाहिँ हामी यो भिडियोमा चाहिँ अब भेरिएबल्सको बारेमा कुरा गर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले डाटा टाइप्सको बारेमा कुरा गरेका थियौँ। डाटा टाइप्समा पनि तिनवटा डाटा टाइप्स हेरेका थियौँ। अब पाइथनमा तिनवटा मात्र डाटा टाइप्स हुन्छ भनेर चाहिँ नबुझ्नु होला, अब धेरै डाटा टाइप्सहरू हुन्छ। यो तिनवटा भनेको चाहिँ एकदम बेसिक सामान्य डाटा टाइपहरू हो है। योभन्दा बाहेकको डाटा टाइपहरू जस्तै लिस्टहरू भयो, सेटहरू भयो, टपलहरूको बारेमा नि हामी पछाडिको भिडियोमा हेर्छौँ। अब मैले अगाडि के भनेको थिएँ भन्दाखेरि मैले एउटा भेरिएबल्स.py भन्ने फाइल बनाएको छु है। यो अगाडिको 5 भनेको चाहिँ यो नम्बरिङ गरेको यसो हेर्दाखेरि बुझोस् भनेर, सुरुमा कुन आएको थियो भनेर बुझोस् भनेर। अब के भनेको थियो भन्दाखेरि मैले अगाडिको भिडियोमा हामीले चाहिँ डाटाहरूसँग चाहिँ हामीले काम गर्छौँ है। डाटाहरूलाई चाहिँ खेलाउँछौँ, कहिले प्रिन्ट गर्छौँ, कहिले जोड्छौँ, कहिले घटाउँछौँ होइन, कहिले डाटाहरूलाई फाइलमा सेभ गरेर राख्छौँ होइन, सबै कामहरू गर्छौँ हामीले प्रोग्रामिङमा है। डाटाहरू नै हो मेन कुरा भनेको, डाटाहरू नै हो। यसमा अपरेसन गर्दै जाने हो हामीले। कहिले प्रिन्ट अपरेसन हुन्छ, कहिले एड अपरेसन हुन्छ, कहिले स्टोर अपरेसन हुन्छ, कहिले फेच अपरेसन हुनसक्छ। मैले यहाँ दुई लाइन लेखेको छु। अब हामीसँग यसरी रन गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि फर्स्टको लाइनले 10 दिने भयो, सेकेन्डको लाइनले 30 दिने भयो। फर्स्टमा भनेको 10 भन्ने डाटालाई हामीले प्रिन्ट गरेका छौँ भन्दाखेरि सेकेन्डमा चाहिँ 10 र 20 भन्ने डाटालाई सुरुमा जोडेको छौँ र त्यो जोडेको भ्यालुलाई चाहिँ आएर प्रिन्ट गरेको छौँ है। यो प्लस भनेको के हो, यो अपरेटर हो। यो अपरेटरको बारेमा हामी पछाडिको भिडियोमा डिस्कस गर्छौँ है त, अझ डिटेलमा। डिटेल भनेको यहाँ त केही भनेकै छैन, पछाडिको भिडियोमा हामी डिस्कस गर्छौँ है त। अब भेरिएबल्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि डाटालाई है स्टोर गरेर राख्ने एउटा कन्टेनर हो, ठिक छ। सुरुमा सिन्ट्याक्स हेरौँ। भेरिएबल बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा नाम दिनु पर्यो, is equal to दिने, अनि कुन चाहिँ भ्यालुलाई चाहिँ राख्नु छ है, कुन चाहिँ भ्यालुलाई राख्नु छ त्यो भ्यालु दिने। सपोज मैले ए भन्ने भेरिएबल बनाएँ। अब एले चाहिँ के स्टोर गरिरहेको छ त, एमा के गरेर बसेको छ त, 10 भन्ने भ्यालु गरेर बसेको छ है। अब मैले यसलाई प्रिन्ट गरेँ भने के आउँछ त, यहाँ एमा भएको भ्यालु चाहिँ प्रिन्ट हुन्छ है त। अब भेरिएबल्स भनेको चाहिँ के हो भन्दाखेरि डाटाहरूलाई लगेर यसो स्टोर गर्ने ठाउँ है, डाटाहरूलाई लगेर भण्डारण गर्ने ठाउँ भयो। अब मैले यो यसलाई जतिचोटि पनि युज गर्न सक्छु है। एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ भेरिएबल भनेको चाहिँ कुनै पनि डाटा, कुनै पनि भ्यालुलाई चाहिँ एउटा नाम दिएको हो है। अब त्यो भ्यालुलाई पछि युज गर्नु पऱ्यो भने त्यही नाम राखेर हामी युज गर्छौँ, सजिलो भयो नि त है। अब सपोज मैले यहाँ अर्को भेरिएबल बनाएँ, जेन्डर is equal to F भनेर, अर्को पनि भेरिएबल बनाएँ पाई is equal to कति हुन्छ, ठ्याक्कै यो मिलेन होला, ल जस्ट कम्प्रोमाइज गरौँ है त। अब मैले कुनै पनि प्रोग्राममा 3.1344 मात्र देख्यो भने केही नम्बर होला भन्ने हुन्छ नि है। अब यसलाई मैले भेरिएबल बनाएर एउटा नाम दिएपछि त ए यो चाहिँ पाइ रहेछ भन्ने बुझ्यो नि त होइन। अब यस्तै अब कुनै पनि डाटाहरूलाई चाहिँ एउटा नाम दिएको भने बुझौँ है। डाटा ठ्याक्कै नाम भन्दा पनि कन्टेनर भनेर भन्छौँ होइन। अब कुनै नोटसोटतिर हेर्नु भने त्यो कन्टेनर फर स्टोरिङ डाटाज भने हुन्छ है। एउटा नेमिङ दिएको, नाम दिएको हो क्या है, जसरी बुझ्न पनि सकिन्छ, आफूलाई कसरी सजिलो लाग्छ त्यसरी बुझ्नु होला। अब यसरी भेरिएबल बनाइसके पछाडि त्यो भेरिएबललाई पछाडि यसरी युज गर्न सकिन्छ। मैले पाइको भ्यालु प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट पाइ गर्दै हुन्छ है त। अब यसको आउटपुट के आउला त भन्दाखेरि सुरुमा प्रिन्ट ए भनेको छ, ए को भ्यालु के छ त 10 छ। सेकेन्डमा जेन्डर प्रिन्ट गरेको छ, जेन्डरको भ्यालु के छ त एफ छ, एफ आयो है। थर्डमा के छ त पाइ प्रिन्ट गरेको छ, पाइको भ्यालु के छ त 3.1344 भनेर आयो, सक्यो है त। अब भेरिएबल्सको लागि अब यो सुरुको भिडियो यही भयो। अब नेक्स्ट भिडियोमा पनि हामी भेरिएबल्सको बारेमा अझ डिटेलमा हेर्नेछौँ है। यो धेरै लामो किन बनाउनु भिडियो भनेर यसलाई हामी पज गरौँ है त।